नमस्कार सबैजनालाई। मेरो Lalung Organic Agro Farm and Research सेन्टरमा कागतीको साथसाथै जुन बिचमा ग्यापिङ छ, त्यो ग्यापिङ भएको जग्गामा चाहिँ इन्टरक्रपिङको रूपमा यो तोरी लगाएको थिएँ। र तोरीहरू चाहिँ अहिले लगभग सबै फुल्ने क्रममा छ। त्यसले गर्दाखेरि यो इन्टरक्रपिङ गर्दाखेरि चाहिँ मेरो अनुभवले चाहिँ के बतायो भने, एक त बगैँचा पनि सफा र त्यसपछि अर्को कुरा तपाईँको इन्टरक्रपिङबाट हुने जुन उत्पादन हुन्छ, त्यो उत्पादनबाट पनि केही आर्थिक चाहिँ हामीले लिन सक्छौँ भन्ने मैले अनुभव गरेको छु। त्यसैले हेर्नुहोस् है, यो फर्मको बिचबिचमा जुन कागती छ, कागतीको बिचबिचमा चाहिँ तोरीहरू मजाले फुलेको छ। र कागतीलाई खासै असर चाहिँ नपर्ला जस्तो लागिरहेछ। र अरू आम किसानहरूको अनुभवलाई पनि मैले मध्यनजर गरेर चाहिँ यो तोरी लगाएको हुँ। र यसमा चाहिँ ठ्याक्कै तोरीको मुनि चाहिँ खास लाउनु हुँदैन हामीले। तोरीको, सरी, तोरी यो कागतीको मुनि जुन एरिया छ, त्यो खाडलको एरियामा चाहिँ ग्यापिङ राख्ने, त्यो ग्यापिङ राखेर यस्तो गरी यसको मुनि चाहिँ नलगाउने। र योभन्दा खाडलभन्दा ठ्याक्कै त्यो घेरा हुन्छ, घेराभन्दा ठ्याक्कै बाहिर र बिचमा जुन जति पनि ग्याप हुन्छ, त्यो ग्यापमा चाहिँ लाउँदाखेरि तोरी चाहिँ राम्रोसँग हुँदो रहेछ। र यसबाट पनि केही आम्दानी होला। र त्यस बगैँचा सफा र बगैँचा राम्रो पनि देखिने र थोरै आम्दानी पनि लिन सकिने। त्यसले गर्दाखेरि मैले चाहिँ इन्टरक्रपिङको रूपमा यो तोरी खेतीलाई चाहिँ रोजेको हुँ। र अब मलाई जहाँसम्म लाग्छ, यो इन्टरक्रपिङ चाहिँ यो वर्षभन्दा फेरि नेक्स्ट इयरमा चाहिँ खासै यो गर्नुभन्दा नगर्नु नै उपयुक्त होला। किन भन्दा बिरुवाहरू बढिसकेको हुन्छ र फर्स्ट इयरको लागि मात्रै यो उपयुक्त लाग्छ जस्तो लाग्यो। र अहिले चाहिँ मेरो फर्म चाहिँ जे होस् राम्रो देखिएको छ भनौँ न। तोरीहरू फुल्दैछ, बगैँचा सफा देखिन्छ र बिरुवाहरू पनि हलक्क बढ्ने क्रम जारी छ। त्यसले गर्दाखेरि आम किसान, फलफुल खेतीमा लाग्ने युवा र आम किसानहरूलाई चाहिँ फलफुल खेती गरौँ र देशको आर्थिक समृद्धिमा केही टेवा पुर्याउँ र आफू पनि स्वरोजगार बनाउँ भन्न चाहन्छु। धन्यवाद।